दक्षिण अमेरिकाका छिमेकी मुलुक कोलम्बिया र इक्वेडरबीच जारी व्यापार तनाव थप चर्किएको छ। इक्वेडरले कोलम्बियाली वस्तुमा कर बढाएको भोलिपल्ट नै कोलम्बियाले पनि प्रतिउत्तर स्वरूप इक्वेडरबाट आयात हुने वस्तुमा 100% सम्म भन्सार शुल्क लगाउने निर्णय गरेको छ। कोलम्बियाको वाणिज्य मन्त्रालयका अनुसार यो कदम इक्वेडरको निर्णयको प्रत्यक्ष प्रतिक्रिया हो। यसअघि इक्वेडरले कोलम्बियाली सामानमा लाग्दै आएको 50% करलाई बढाएर 100% पुर्याएको थियो। त्यसको जवाफमा कोलम्बियाले पनि समान स्तरको भन्सार शुल्क लागू गरेको हो। दुवै देशबीच पछिल्ला केही महिनादेखि व्यापारिक विवाद जारी रहेको छ। इक्वेडरका राष्ट्रपति ड्यानियल लोबोआले कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोमाथि सीमा क्षेत्रमा लागुऔषध तस्करी र अवैध खनन नियन्त्रणमा गर्न असफल भएको आरोप लगाउँदै आएका छन्। यसले दुई देशबीचको कूटनीतिक सम्बन्ध थप तनावपूर्ण बनेको छ। कर वृद्धिको प्रभाव कूटनीतिक क्षेत्रमा पनि देखिएको छ। इक्वेडरको निर्णयपछि कोलम्बियाले बोगोटा स्थित आफ्नो राजदूतलाई फिर्ता बोलाएको छ। वर्षको सुरुदेखि नै दुवै देशले चरणबद्ध रूपमा एक अर्कामाथि भन्सार शुल्क बढाउँदै आएका छन्, जुन 30% भन्दा बढ्दै हाल 100% सम्म पुगेको छ। यद्यपि कोलम्बियाले केही औद्योगिक कच्चा पदार्थमा 0% कर लागू गर्ने संकेत दिएको छ, जसले घरेलु उद्योगलाई केही राहत दिन सक्छ। कोलम्बियाली वाणिज्य मन्त्री डायना मोरालेसले कूटनीतिक प्रयास कमजोर बन्दै गएको र अवस्था गम्भीर दिशामा अघि बढिरहेको बताउनु भएको छ। पछिल्ला विवादमध्ये पूर्व उपराष्ट्रपति जोर्ज ग्यासलाई लिएर भएको राजनीतिक टिप्पणीले पनि तनाव बढाएको बताइएको छ। यसबीच क्षेत्रीय संगठन इन्डियन कम्युनिटी अफ नेसन क्यानले दुवै देशबीच संवाद गराउने प्रयासस्वरूप कूटनीतिक बैठक आयोजना गरेको जनाएको छ।